आउनुहुँदैछ Saint Roberts Higher Secondary School martial art प्रस्तुतिको निम्ति।
मार्शल आर्ट हो।
कस्तो सानो रहेछ त्यो त।
सेकेन्डको त।
गोरा र
सिया जत्रै होला है सेकेन्डको त।
एउटा नयाँ इतिहास। म उड्न चाहन्छु, म उड्न चाहन्छु त्यो आकाशमा जहाँ तिमीले अधिपत्य जमाएर बसेको छौ। पुर्खादेखि उहिलेदेखि मलाई हेर्नु छ माथिबाट संसार तलतिर, मलाई हेर्नु छ माथिबाट संसार तलतिर। हामी यतिका युगसम्म घिस्रने त्यो भूमि कस्तो देखिन्छ, घिस्रने त्यो भूमि कस्तो देखिन्छ। तिमीले बाँचेको रीतिको, थितिको, संस्कारको, परम्पराको साङ्लो छुट्याउनु छ, फुकाल्नु छ अनि हेर्नु छ स्वतन्त्रता नजिकबाट। भर्नु छ मलाई मेरो स्वतन्त्रताको हावा, फोक्सोभरि गनाउने परम्पराले फोहोर भएका, गनाउने परम्पराले फोहोर भएका मेरा मनले सुस्केर लिनु छ। यसैले हिँड्नु होइन, कुद्नु छ मलाई। आधुनिकीकरण गर्न निस्केका तिम्रा हातहरू, सभ्य बनाउन तम्सेका तिम्रा ओठहरूले कहिलेदेखि मेरो खुट्टा समाएर हिँड्न नै दिएन। मलाई अब भने सभ्यताको अंश हुनु छ, तिम्रो आधुनिक युगको शिखरमा पुग्नु छ। कुल्चियो धेरै, छार्यो धेरै, लतार्यो धेरै, अब पछ्यौटे होइन, मलाई उठ्नु छ, उठेर कुद्नु छ। तिमीसितै काँधमा काँध मिलाएर तिमीभन्दा अघि होइन, तर तिमीलाई नै साथ दिएर, तिमीलाई नै हात दिएर। सभ्यता युगमा एउटा आयाम थप्नु छ, आधुनिक युगमा एउटा आकाश थप्नु छ, जहाँ छोरीले, बुहारीले, आमाले अनि एउटी नारीले उन्मुक्तिको पखेटा फिजाएर निर्धक्कले फरफराउन पाऊँ। मलाई शक्ति देखाउन स्वतन्त्रता होइन, मलाई शक्ति देखाउन स्वतन्त्रता होइन, मलाई घमण्ड देखाउन उन्मुक्ति होइन, बदला र तिम्रो अभिमान तोड्नलाई होइन ए संसार, तर तिमीले बाँधिराखेको यो नारी विचारले, तिमीले थुनिराखेको यो नारी मनले, तिमीले छेकिराखेको यो नारी पाइलाले पुग्न सक्छ जहाँ तिमी पुगेका छैनौ, उड्न सक्छ जहाँ तिमी उडेका छैनौ, लेख्न सक्छ इतिहास जो लेखिएको छैन। यसै र उठेको हो आवाज पुग्नलाई, यसै र गरेको हो विद्रोह उड्नलाई, यसै र ओर्लेको हो आजको नारी एउटा नयाँ इतिहास लेख्नलाई, एउटा नयाँ इतिहास लेख्नलाई।
अब उड्नु छ, हामी जाग्नु छ, परिवर्तन ल्याउनलाई। समानताको त्यो भागीदार हामीमा ल्याउनु छ। हामी होला छु।
बसेको छ, सोच त, बस्यो हामी।